मेरो पहिलो गजल मैले यसरी लेख्न बनाउन खोजेको यही थियो, तर त्यो बेलामा अलिकति अबुझका कारण र सायद नयाँ भएर पनि होला, नयाँ नयाँमा गल्ती हुन्छन् र अहिले पनि हुन्छन्, तर सिक्ने क्रम जारी नै हुनेछ। मृत्यु मजार रहेछ जिन्दगी, मृत्यु मजार रहेछ जिन्दगी, चटक मदार रहेछ जिन्दगी।
वाह वाह, ताली खै।
मृत्यु मजार रहेछ जिन्दगी, चटक मदार रहेछ जिन्दगी, कुण्ठा गरिबी अनि असफलता बेजोड प्रहार रहेछ जिन्दगी।
आयो लरो आयो, ल वाह स्याबास।
मृत्यु मजार रहेछ जिन्दगी, चटाक मदार रहेछ जिन्दगी, कुण्ठा गरिबी अनि असफलता बेजोड प्रहार रहेछ जिन्दगी। सम्झौता मन्जुरी अनि अनुबन्ध, सम्झौता मन्जुरी अनि अनुबन्ध, यो त करार रहेछ जिन्दगी, यो त करार रहेछ जिन्दगी।
आहा वाह, करार रहेछ जिन्दगी, दिल टच गर्यो ल।
सम्मान प्रतिष्ठा इज्जत दौलत, सम्मान प्रतिष्ठा इज्जत दौलत, अनौठो खुमार रहेछ जिन्दगी। मृत्यु मजार रहेछ जिन्दगी, चटक मदार रहेछ जिन्दगी। अब म अन्तिम शेरमा छु। स्पर्श प्रणय मिलन अनि रतिराग, स्पर्श प्रणय मिलन अनि रतिराग, निश्चल प्यार रहेछ जिन्दगी, निश्चल प्यार रहेछ जिन्दगी।
आहा वाह,
यो मेरो पहिलो गजल थियो र आज मैले तिनवटा गजल लिएर आएको छु। त्यसमा एउटा मैले राष्ट्रियता, आफ्नो स्वाभिमान र विशेष गरेर हामी प्रवासमा रहने सम्पूर्ण साथीभाइहरूले जुन श्रम गर्छौँ यहाँ, त्यसका बावजुद पनि हामी सिर्जना गर्छौँ र मेरो जहिले पनि पहल चाहिँ यही रहन्छ, विदेश सधैँको लागि रहन्न, विदेशको बसाइ सधैँको लागि हुन्न र ढिलो छिटो हामी सम्पूर्णले नेपाल गएर केही गर्नुपर्छ, नेपालमै गएर आफ्नो श्रम पसिना खर्च गर्नुपर्छ, यहाँ कमाएका रुपियाँहरू उतै गरेर लगानी गरेर गर्नुपर्छ भन्ने नै मेरो मान्यता हुन्छ। र त्यसै विषयलाई अलिकति आधार बनाएर मैले एउटा राष्ट्रिय भावलाई ओतप्रोत हुने खालको एउटा गजल मार्फत मैले प्रस्तुत गर्ने कोसिस गरेको छु र यसका शेरहरू चाहिँ यसरी सुरु हुन्छन्। सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली।
आहा ओहो वाह वाह,
सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली।
अभिमान नेपाली
ऊ टुट्दैन ऊ फुट्दैन ऊ झुक्दैन कहिले, ऊ टुट्दैन ऊ फुट्दैन ऊ झुक्दैन कहिले, ती वीर देशभक्तहरूका सन्तान नेपाली।
हुँदैन कहिले। वाह वाह ताली, ओह ओह
सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली। दुर्भाग्य आज विश्वका हरेक राष्ट्रहरूमा, दुर्भाग्य आज विश्वका हरेक राष्ट्रहरूमा श्रम गर्न बाध्य छन् हाम्रा जवान नेपाली।
ओ
सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली।
नेपाली, वाह
अब यी पसिना आफ्नै बारीमा चुहाउनु, अब यी पसिना आफ्नै बारीमा चुहाउनु, स्वर्ग झैँ मातृभूमिका हौ किसान नेपाली।
किसान नेपाली,
सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली।
अभिमान नेपाली, नेपाली,
ऊ टुट्दैन ऊ फुट्दैन झुक्दैन ऊ कहिले, ती वीर देशभक्तहरूका सन्तान नेपाली।
नेपाली,
तर दुर्भाग्य आज विश्वका हरेक राष्ट्रहरूमा श्रम गर्न बाध्य छन् हाम्रा जवान नेपाली। अब यी पसिना आफ्नै बारीमा चुहाउनु, स्वर्ग झैँ मातृभूमिको हौ किसान नेपाली।
किसान नेपाली, वाह खै ताली खै,
म अन्तिम शेरमा छु। बुझौँ बुझौँ गर्नु छ परिवर्तन अब आफ्नै माटोमा, बुझौँ अब गर्नु छ परिवर्तन आफ्नै माटोमा, बनाऊ आत्मनिर्भर यही हो पहिचान नेपाली।
पहिचान नेपाली,
सगरमाथा झैँ अटल स्वाभिमान नेपाली, पुनः छुनु छ उचाइ त्यो अभियान नेपाली।
स्वाभिमान नेपाली, हुनु छ अभियान नेपाली, वाह वाह ताली खै ताली खै।
यो एउटा राष्ट्रलाई हामीले केही गर्नुपर्छ, उतै गएर केही गर्नुपर्छ भन्ने सन्देशसहितको यो मेरो पहिलो गजल थियो। अब म दोस्रो गजलतर्फ लाग्छु। मैले अलिकति विविध विधालाई विषय बनाएर चाहिँ गजल लेख्ने प्रयास गरेको छु। राष्ट्रियता हामी सबैको मनमा हुन्छ।
र माया प्रेम पनि मनबाटै निस्किने भएको कारणले गर्दाखेरि मेरो दोस्रो गजल चाहिँ अलिकति प्रेमिल छ।
अह, आगो लाउँछ
र आज दिन पनि भ्यालेन्टाइन दिन भएको कारणले गर्दाखेरि अब हुन चाहिँ म भ्यालेन्टाइनको विरोधी चाहिँ हो है, विदेशी संस्कृतिको विरोधी चाहिँ हो, तथापि प्रेममा न विदेश न देश केही पनि हुँदैन, यो प्रेमलाई समर्पित हो है।
अह
र
अह, प्रेमको लागि ताली, अनुराग प्रेमको लागि ताली।
विशेष गरेर मैले आफ्नै श्रीमतीको लागि लक्षित गरेर लेख्ने प्रयास गरेको छु यो।
वाह भाउजू, वाह वाह,
सुन्दर बिहानीको शीत हौ तिमी, सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी। सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी, कहाँ सकौँला र जिउन तिमी बिना, कहाँ सकौँला र जिउन तिमी बिना, मनभित्र सजिएकी ललित हौ तिमी। सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी, कहाँ सकौँला र जिउन तिमी बिना, मनभित्र सजिएकी ललित हौ तिमी। तिमी बादल तिमी बर्खा तिमी शीतल, तिमी बादल तिमी बर्खा तिमी शीतल, पवन बीचको सुमधुर रोनित हौ तिमी। सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी। न रिस न राग न राख्यौ ईर्ष्या कहिले, न रिस न राग न राख्यौ ईर्ष्या कहिले, झर्यौ मुस्कान सधैँभरि मुदित हौ तिमी।
ओहो वाह,
सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी। अब म अन्तिम शेरमा छु। त्यो पाउजूको झन्कार गुन्जिन्छ जब, त्यो पाउजूको झन्कार गुन्जिन्छ जब, त्यसै हुन्छु मदहोस सङ्गीत हौ तिमी।
आयो आयो, ओहो डर आयो, वाह कडा।
सुन्दर बिहानीको शीत हौ तिमी, मेरो जिन्दगीको जित हौ तिमी।
आहा आहा,
धन्यवाद। यो मेरो दोस्रो गजल थियो। र अब तेस्रो गजल चाहिँ अलिकति व्यङ्ग्यात्मक खालको छ, सबै कुरालाई अलिकति मिलाएर दिउँ भनेर हो। र यो व्यङ्ग्यसहितको गजल छ।
देऊ देऊ,
अघि यहाँ हाम्रो जयसी सरले पनि कला र गलाको कुरा गर्नुभएको थियो, त्यसैलाई आधार बनाएर यहाँ एउटा गजल छ। कसैको कला छ कसैको गला छ यहाँ, कसैको कला छ कसैको गला छ यहाँ, कसैको जुड्के कसैको समला छ यहाँ, कसैको कला छ कसैको गला छ यहाँ, कसैको चुड्के कसैको समला छ यहाँ।
ओहो वाह वाह,
कमी छैन बजाउने फुटाउने र ठटाउनेको, कमी छैन यहाँ बजाउने फुटाउने र ठटाउने।
कमी छैन बजाउने खटाउनेको।
भन्छ ऊ दुखी अनि हेर तबला छ यहाँ,
ओहो हो हो हो,
भन्छ ऊ दुखी अनि तबला छ यहाँ। चाहना त अघि बढ्ने नै हुन्छ सबैको, चाहना त अघि बढ्ने नै हुन्छ सबैको, तर खुट्टा तान्नेहरूको श्रृङ्खला छ यहाँ, तर खुट्टा तान्नेहरूको श्रृङ्खला छ यहाँ।
ओ वाह, आयो डर आयो,
अर्ध नग्न भएर पनि चर्चामा छन् कयौँ, अर्ध नग्न भएर पनि चर्चामा छन् कयौँ, विकसित युगको यही त मसला छ यहाँ, विकसित युगको यही त छ मसला यहाँ।
ओ डर आयो, यो हो कि व्यङ्ग्य? यो शेर फेरि, यो शेर फेरि, वाह वाह,
अर्ध नग्न भएर पनि चर्चामा छन् कयौँ, अर्ध नग्न भएर पनि चर्चामा छन् कयौँ, विकसित युगको यही त मसला छ यहाँ।
नग्न भए पनि चर्चामा छन् कयौँ। ओ वाह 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 वाह,
कसैको कला छ कसैको गला छ यहाँ, कसैको चुड्के अनि कसैको समला छ यहाँ। म अन्तिम शेरमा छु, यसलाई अलिकति ध्यान दिनु होला। किन पुग्छन् वृद्धाश्रम हाम्रा वयोवृद्धहरू, किन पुग्दछन् वृद्धाश्रम हाम्रा वयोवृद्धहरू, विक्षिप्त भो मानसिकता सब धुन्धला छ यहाँ।
वृद्ध आश्रम हाम्रा भयो। ओ गऱ्यो गऱ्यो, मुटुले चेक गर्यो है यो।
कसैको कला छ कसैको गला छ यहाँ, कसैको चुड्के अनि कसैको समला छ यहाँ। किन पुग्छन् वृद्धाश्रम हाम्रा वयोवृद्धहरू, विक्षिप्त भो मानसिकता धुन्धला छ यहाँ, विक्षिप्त भो मानसिकता धुन्धला छ यहाँ। धन्यवाद। Thank you very much.